अलि ठुलो बनाउनु न सर, देखिँदै देखिएन।
धेरै ठुलो भयो सर।
ल
पढौँ।
पढ्नु त एकचोटि। ल अरूहरूलाई ल हेर्नुहोस् है, परिचयमा त्यहाँ भएका कुराभित्र लगेर त्यहाँ केही बढी भएछ भने म भन्छु।
परिचय।
ल अब सर चाहिँ तपाईँले टपिक्स निःशुल्क तथा अनिवार्य शिक्षा थियो। अनिवार्य शिक्षामा बजेट व्यवस्थापन, बजेट तथा स्रोत व्यवस्थापनका चुनौती भन्ने थियो। ल हौ, अब यसको चाहिँ ल तपाईँले सर र चाहिँ यसको कुरा पढ्नु त।
शिक्षा मानव जीवनको चेतना विस्तार, व्यक्तित्व विकास र राष्ट्रिय समृद्धिको मुख्य प्रस्थान बिन्दु हो। लोकतान्त्रिक राज्य व्यवस्थामा शिक्षालाई नागरिकको मौलिक अधिकार र राज्यको प्राथमिक दायित्वका रूपमा लिइन्छ। नेपालको सन्दर्भमा सङ्घीय शासन प्रणालीको आगमनसँगै विद्यालय तहको शिक्षाको अधिकार स्थानीय सरकारलाई सुम्पिनु र अनिवार्य तथा निःशुल्क शिक्षाको संवैधानिक प्रत्याभूति गरिनु दूरगामी ऐतिहासिक कदमहरू हुन्। तथापि नीतिगत रूपमा तय गरिएका यी प्रगतिशील व्यवस्थाहरूको व्यावहारिक धरातलमा कार्यान्वयनको पक्ष भने अझै पनि अत्यन्त जटिल र पेचिलो देखिन्छ। विशेष गरी सार्वजनिक विद्यालयहरूमा गुणस्तरीय भौतिक पूर्वाधार निर्माण, प्राविधिक र दक्ष जनशक्ति व्यवस्थापन र प्रशासनिक खर्च धान्नका लागि आवश्यक पर्ने वित्तीय स्रोतको जोहो गर्नु स्थानीय तहहरूका लागि ठूलो चुनौती बनेको छ। यसै सन्दर्भमा एमएड चौथो सेमिस्टरमा विद्यार्थीले स्नातकोत्तरको शैक्षिक उपाधि प्राप्त प्रयोजनार्थ समसामयिक शैक्षिक मुद्दाहरू इडी 545ले निर्धारित गरेका 8वटा मुद्दाका क्षेत्रहरूबाट एउटा क्षेत्रबाट एउटा मुद्दा चयन गरी सेमिनार पेपर प्रस्तावना तयार गरी प्रतिवेदन समीक्षा गर्नुपर्ने प्रावधान रहेको छ। यसै कार्य अन्तर्गत रही गण्डकी प्रदेशको पर्वत जिल्लामा अवस्थित फलेवास नगरपालिकालाई केन्द्रमा राखेर त्यहाँको निःशुल्क र अनिवार्य शिक्षा कार्यान्वयनको वित्तीय अवस्था र चुनौतीहरूलाई केलाउने जमर्को गरिएको छ। यो डाटा अलि पुरानो भेटेँ सर, यसलाई मैले फेरि लेटेस्ट डाटालाई अहिले यो फर्मेटमा मात्रै राखेको, पछि फेरि खोज्छु। यो 80 र 81को तथ्याङ्क भेटेँ, यो विद्यार्थी सङ्ख्या र शिक्षक सङ्ख्यामा अहिले फेरि भनौँ। फलेवास नगरपालिकाका शैक्षिक दृष्टिकोणले अग्रणी मानिने क्षेत्र हो, जहाँ आभा 80-81को तथ्याङ्क अनुसार 3वटा क्याम्पस, 14वटा माध्यमिक विद्यालय र 43वटा आधारभूत विद्यालयहरू सञ्चालन छन् भने संस्थागत विद्यालयहरू 2 मावि सहित 7वटा, कुल 7वटा विद्यालयहरू रहेका छन्। डबल रिपिटेड भएछ यहाँ। यस नगरपालिकाभित्र सामुदायिक विद्यालयमा आधारभूत तहमा कुल 294, प्राविमा 227 र निमाविमा 67, माध्यमिक तहमा 78 जना शिक्षकहरू अध्यापनरत छन्। त्यसैगरी बाल विकास केन्द्रमा 57 जना, विद्यालय सहयोगी कार्यकर्ता 14 जना र विद्यालय सहयोगी 56 जना कार्यरत रहेका छन्। विज्ञान विषयमा एकवटा, कानुन विषयमा एकवटा र कृषि प्राविधिक विषयमा एकवटा 11 र 12 कक्षाको पढाइ हुने गरेको छ। यस नगरपालिकाका सबै तहमा गरी 5250 विद्यार्थीहरू अध्ययनरत छन्, तर अहिले घटेका छन्। यो लेटेस्ट डाटामा लिएर फेरि भेरिफाई गर्छु। र साधारणतः साक्षरता दर औसतमा 97% उच्च बिन्दुमा रहेको छ। यस्तो बलियो शैक्षिक आधारशिला भएको नगरपालिकामा निःशुल्क र अनिवार्य शिक्षाको व्यवहारिक कार्यान्वयनका क्रममा देखिएका बजेट विनियोजन र स्रोत व्यवस्थापनका आर्थिक चुनौतीहरू पहिलाउनु यस अध्ययनको मुख्य उद्देश्य रहेको छ। यसका साथै स्थानीय सरकार, नगरपालिका र विद्यालय प्रशासन बीचको नीतिगत तथा वित्तीय समन्वयको अवस्था कस्तो छ भनी मूल्याङ्कन गर्नु यसको अर्को विशिष्ट उद्देश्य हो। यस अध्ययनको विषयवस्तुलाई नीतिगत तथा कानुनी रूपमा सबल बनाउनका लागि नेपालको संविधान 2072, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075, राष्ट्रिय शिक्षा नीति 2076 र स्थानीय सरकार सञ्चालन 2074 जस्ता हुन 9वटा जति छन् क्या, 9-10वटा यहाँ थोरै लेखेर तल व्याख्या गरिएछ, जस्ता कानुनी दस्तावेजहरूका साथै फलेवास नगरपालिकाको बहुवर्षीय वार्षिक बजेट, नीति तथा कार्यक्रम र स्थानीय सार्वजनिक विद्यालयहरू जस्तै खानीगाउँ स्थित श्री भवानी माध्यमिक विद्यालय आदिका वार्षिक वित्तीय तथा प्रशासनिक अभिलेखहरूलाई समीक्षाका लागि मुख्य दस्तावेजका रूपमा छनौट गरिएको छ। यस प्राज्ञिक कार्यलाई पूर्ण र वस्तुनिष्ठ रूपमा सम्पन्न गर्नका लागि परिमाणात्मक र गुणात्मक दुवै तथ्याङ्क तथा दृष्टिकोणको सन्तुलित प्रयोग हुने गरी मिश्रित अनुसन्धान विधि अवलम्बन गरिएको छ, जुन यो प्रकृतिको अध्ययनका लागि अत्यन्त सान्दर्भिक छ। यस विधि अन्तर्गत परिमाणात्मक पक्षका लागि द्वितीय स्रोतका रूपमा फलेवास नगरपालिकाको बहुवर्षीय वार्षिक बजेट, शिक्षा बजेट र विद्यालयहरूको वित्तीय अभिलेखहरूको सामग्री विश्लेषण मार्फत पालिकाको खर्च गर्ने प्रवृत्ति र वित्तीय अवस्थाको सङ्ख्यात्मक खोजी गरिनेछ। त्यसै गरी गुणात्मक पक्षतर्फ बजेट अभावका कारण विद्यालय सञ्चालनमा आइपरेका चुनौती र व्यवहारिक समस्या भोगिरहेका सरकारवालाहरूको प्रत्यक्ष अनुभूतिलाई उजागर गर्न फेनोमेनोलोजी विधिको प्रयोग गरिनेछ, जसले वित्तीय सङ्कटले विद्यालयको दैनिक सिकाइमा पारेको वास्तविक प्रभाव बुझ्न मद्दत गर्नेछ। तथ्याङ्क सङ्कलनको विश्वसनीयताका लागि स्वोद्देश्यमूलक नमुना प्रोपोसिभ स्याम्पलिङ विधिद्वारा फलेवास नगरपालिकाका शिक्षा प्रमुख 1, जनप्रतिनिधि 2 जना र खानी गाउँ स्थित श्री भवानी माध्यमिक विद्यालय लगायतका विभिन्न विद्यालयका प्रधानाध्यापक 5 जना गरी जम्मा 8 जना विशिष्ट उत्तरदाताहरू छनौट गरिएको छ। यी प्राथमिक स्रोतबाट लचिलो र गहन जानकारी लिनका लागि अर्ध संरक्षित अन्तर्वार्ता निर्देशिका सेमी स्ट्रक्चर इन्टरभ्यू गाइडको प्रयोग गरी गहन अन्तर्वार्ता लिइन स्पष्ट कार्यविधि निर्धारण गरिएको छ। अन्ततः सङ्कलित सङ्ख्यात्मक तथ्याङ्कलाई सरल साङ्ख्यिक विश्लेषण जस्तै प्रतिशत र तालिका र गुणात्मक प्रक्रियाहरूलाई शब्दांशमा उतारी ट्रान्सक्राइब, विषयगत विश्लेषण थिमेटिक एनालाइसिस मार्फत तुलनात्मक व्याख्या गरिने योजना गरिएको छ, जसले शोधको प्राज्ञिक गहिराई र विश्वसनीयतालाई उच्च बनाउनेछ। मुख्य प्रावधानहरू वा प्राप्तिहरू, मेजर प्रोभिजनल अब्लिक फाइन्डिङ। प्रस्तावित सेमिनार पेपरको समीक्षा गर्दा यस विषयसँग सम्बन्धित राष्ट्रिय तथा स्थानीय कानुनी व्यवस्था, आवधिक योजना र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको गहन विश्लेषण आवश्यक देखिन्छ। यससँग सम्बन्धित प्रमुख प्रावधानहरूलाई निम्न बमोजिम 9वटा मुख्य उपशीर्षकमा वर्गीकरण गरी समीक्षा गरिएको छ। संवैधानिक आधार नेपालको संविधान 2072 6/3, यो नलेख्दा पनि हुन्थ्यो होला, यो त मिति यताको। नेपालको संविधानको धारा 31 ले शिक्षा सम्बन्धी हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। यस धाराको उपधारा क्रमशः 1 देखि 4 मा भएका व्यवस्था निम्न छन्। प्रत्येक नागरिकहरूलाई आधारभूत शिक्षामा सहज पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक छ। त्यो उपधारा, त्यसमा 5वटा उपधारा छन्, जसमध्ये 4वटा उपधारा यो अनिवार्य तथा निःशुल्क शिक्षासँग सम्बन्धित भएको छ र पाँचौँ जुन धारा छ त्यो भाषा मातृभाषामा समुदायका प्रत्येक मातृभाषामा शिक्षा लिने भन्ने छ। अब त्यस्तै धारा 51 राज्यका नीतिहरू ज नागरिकका आधारभूत अवस्थाको सम्बन्धी नीतिले शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने, उच्च शिक्षालाई सहज गुणस्तरीय पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने। यसै गरी अनुसूची 8 ले आधारभूत र माध्यमिक शिक्षालाई स्थानीय तहको एकल अधिकार सूचीमा राखेको छ भने अनुसूची 9 ले शिक्षालाई तीनवटै तहको साझा अधिकारको रूपमा व्यवस्था गरेको छ। शिक्षा ऐन 2028 संशोधन सहित पहिला यसलाई राख्न पर्ने रहेछ क्या, यो तल भएछ, ठिकै छ, अहिले पढौँ। यो ऐनले माथि उल्लेखित मुद्दासँग समित हजुर
त्यसलाई ठिक छ, ठिक।
यस ऐनले माथि उल्लेखित मुद्दासँग सम्बन्धित रहेर निम्न प्रावधान राखेको देखिन्छ। नेपाल सरकारले आधारभूत तहसम्म अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्म निःशुल्क शिक्षाको लागि स्रोतको व्यवस्था गर्नेछ। निःशुल्क शिक्षा घोषित विद्यालय शिक्षाका लागि सामुदायिक विद्यालयले विद्यार्थीबाट कुनै पनि प्रकारको शुल्क लिन पाउने छैनन्। दृष्टिविहीन बालबालिकालाई ब्रेल लिपि र बहिरा तथा स्वर वा अब्लिक बोलाइ सम्बन्धी अपाङ्गता भएकाहरूलाई साङ्केतिक भाषाको माध्यमबाट निःशुल्क शिक्षा दिइनेछ। साङ्केतिक यहाँ सच्याउनु पर्ने भएछ, अशुद्ध भएछ, हुन त्यस्तो पनि चल्छ। त्यही पनि एउटै विद्यालयको अर्को कक्षामा भर्ना हुँदा पुनः भर्ना शुल्क लिन पाइने छैन। विद्यालयको भौतिक संरचना निर्माणका लागि विद्यार्थीहरूसँग कुनै शुल्क लिन पाइने छैन। विद्यालय कोषको अवधारणा पनि राखेको छ। अब राष्ट्रिय कानुनी व्यवस्था अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 जुन 6/2 मा भएको यो ऐनले संवैधानिक हकलाई कानुनी वैधता प्रदान गरेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को परिच्छेद 1 परिभाषा खण्ड र परिच्छेद 3 को उपशीर्षक अनिवार्य तथा निःशुल्क शिक्षाका विभिन्न उपदफामा निम्नानुसारको प्रावधान रहेको देखिन्छ। अनिवार्य शिक्षा भन्नाले नेपाल सरकारद्वारा तोकिएको उमेर समूहका बालबालिकाहरूलाई विद्यालय वा अन्य वैकल्पिक शैक्षिक संस्थामा भर्ना भई नियमित अध्ययन गर्ने र आधारभूत तहको अध्ययन पुरा गर्ने बाध्यकारी व्यवस्थालाई सम्झाउनुपर्छ भनी परिभाषित गरेको छ। निःशुल्क शिक्षा भन्नाले विद्यालय वा शैक्षिक संस्थाले विद्यार्थी वा अभिभावकबाट कुनै पनि शीर्षकमा कुनै पनि शुल्क असुल नगरी दिइने शिक्षा सम्झाउनुपर्छ। दफा 6 मा प्रत्येक स्थानीय तह मार्फत राज्यले 4 वर्ष पुरा भई 13 वर्ष उमेर पुरा नभएका प्रत्येक नागरिकले आधारभूत तहसम्म अनिवार्य शिक्षा प्रदान गर्ने व्यवस्था गर्नुपर्नेछ भनी तोकिएको छ। दफा 19 ले विक्रमसम्म 2085 वैशाख 1 गतेपछि आधारभूत शिक्षा हासिल नगरेका नागरिकहरू सरकारी वा सङ्गठित संस्थाको जागिर वा निर्वाचनका लागि समेत अयोग्य हुन सक्ने कुरा कडा प्रावधान राखेको छ। त्यहाँ अलि लामो सेन्टेन्स थियो, त्यसलाई छोट्याएर मैले त्यसलाई समेटेको। दफा 20 मा प्रत्येक नागरिकले राज्यबाट माध्यमिक तहसम्मको शिक्षा निःशुल्क प्राप्त गर्ने अधिकार हुनेछ भनी तोकिएको छ। दफा 21 मा नेपाल सरकारले आधारभूत तह वा माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्ने प्रत्येक सार्वजनिक विद्यालयका बालबालिकालाई पाठ्यपुस्तक बापतको रकम तोकिए बमोजिम स्थानीय तहलाई उपलब्ध गराउनेछ भनी तोकिएको छ। दफा 22 उपदफा 1 मा स्थानीय तहले आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्न सार्वजनिक विद्यालयमा भर्ना भएका आर्थिक रूपले विपन्न बालबालिकालाई आवश्यक पर्ने कापी, कलम लगायतका शैक्षिक सामग्री प्रदान गर्न सक्नेछ। दफा 21 उपदफा 2 मा स्थानीय तहले आधारभूत तहसम्मका शिक्षा प्रदान गर्न सार्वजनिक विद्यालयका लागि तोकिए बमोजिम आवश्यक प्रयोगशाला, अतिरिक्त क्रियाकलाप सामग्री, खेल सामग्री, खेलकुद पूर्वाधार, कम्प्युटर तथा सूचना प्रविधिको पहुँचको व्यवस्था गर्नुपर्नेछ। दफा 23 को उपदफा 1 मा मानव विकास सूचकाङ्कको दृष्टिकोणले तोकिएको सूचाङ्कभन्दा पछाडि परेका क्षेत्रका तोकिएका समुदाय वा आर्थिक रूपले विपन्न वा अपाङ्गता भएका नागरिकको परिवारका बालबालिकालाई सम्बन्धित स्थानीय तहले आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्न तोके बमोजिमको मासिक छात्रवृत्ति प्रदान गर्न सक्नेछ भन्ने व्यवस्था गरिएको छ। दफा 25 मा मानव विकास सूचकाङ्कको दृष्टिले तोकिएको सूचाङ्कभन्दा तल परेका क्षेत्रका तोकिएका समुदाय वा आर्थिक रूपले विपन्न वा अपाङ्गता भएका नागरिकको परिवारका बालबालिकालाई पठन पाठनमा निरन्तरता दिनका लागि नेपाल सरकारले स्थानीय तह मार्फत तोकिए बमोजिम दिवा खाजा वा दिवा खाजा खर्च उपलब्ध गराउन सक्नेछ भनी व्यवस्था गरिएको छ। दफा 25 मानव विकास सूचाङ्कको दृष्टिकोणले तोकेको सूचाङ्कभन्दा तल परेका क्षेत्रका तोकिएका समुदाय वा आर्थिक रूपले विपन्न वा अपाङ्गता भएका नागरिकको परिवारका बालबालिकाहरूलाई पठन पाठनमा निरन्तरता दिनका लागि नेपाल सरकारले स्थानीय तह मार्फत तोके दिवा खाजा उपलब्ध, यो डबल भएछ। दफा 27 को उपदफा 3 मा प्रत्येक निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालन गरेको सो विद्यालयको विद्यार्थी सङ्ख्याको आधारमा विद्यालयले प्रारम्भिक बाल विकास तथा शिक्षादेखि 12 कक्षासम्मको कुल विद्यार्थी सङ्ख्याको दिए बमोजिम दिहाई बमोजिम हुन पर्ने दिए बमोजिम भएछ टाइप गर्दाखेरि यसलाई सच्याउँला। दिहाई बमोजिम विद्यार्थीलाई निःशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्नेछ। 500 जनासम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा 10%, 500 देखि 800 जनासम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा 12%, 800 भन्दा बढी विद्यार्थी सङ्ख्या भएका विद्यालयले कम्तीमा 15%। यसै गरी परिच्छेद 5 मा शिक्षाका लागि बजेट विनियोजन तथा अनुदान उपशीर्षक अन्तर्गत उपदफा 30 मा क्रमशः 1 देखि 5 सम्मका उपदफामा भएका व्यवस्थाहरू निम्न छन्। नेपाल सरकारले प्रत्येक वर्ष आफ्नो बजेट मार्फत प्रत्येक स्थानीय तहलाई विद्यालय तथा विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजाका आधारमा आधारभूत तथा माध्यमिक शिक्षाको प्रयोजनका लागि अनुदान रकम विनियोजन गर्नुपर्नेछ। प्रदेश सरकारले प्रत्येक वर्ष आफ्नो बजेट मार्फत प्रत्येक स्थानीय तहलाई माध्यमिक तहसम्मको शिक्षाको लागि प्रदेश कानुन बमोजिम निश्चित रूप रकम अनुदानको रूपमा विनियोजन गर्नुपर्नेछ। नेपाल सरकार तथा प्रदेश सरकार आफैले सञ्चालन गरेका वा अनुदान प्रदान गरेका शिक्षण संस्थालाई नेपाल सरकार वा प्रदेश सरकारले सङ्घीय कानुन वा प्रदेश कानुन बमोजिम आवश्यक अनुदान रकम विनियोजन गर्नुपर्नेछ। स्थानीय तहले आफ्नो वार्षिक बजेटमा आधारभूत तह तथा माध्यमिक तहको शिक्षा प्रदान गर्ने प्रयोजनका लागि आवश्यक बजेट विनियोजन गर्नुपर्नेछ।
5 उपदफा 4 बमोजिम बजेट विनियोजन गर्दा आधारभूत तह वा माध्यमिक तहको शिक्षा प्रदान गर्ने सार्वजनिक विद्यालय तथा स्थानीय तहले सञ्चालन गरेका प्रत्येक विद्यालयलाई बजेट प्राप्त हुने गरी गर्नुपर्नेछ। यसै गरी उपदफा 31 मा नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहका अतिरिक्त अन्य कुनै व्यक्ति, सङ्घ संस्थाले पनि स्थानीय तहको स्वीकृति लिएर आधारभूत तह वा माध्यमिक तहको शिक्षा प्रदान गर्ने सार्वजनिक विद्यालय, सार्वजनिक शैक्षिक गुठी वा मुनाफा नलिने गरी स्थापना र सञ्चालन भएका विद्यालयलाई कुनै किसिमको आर्थिक सहायता, सहयोग वा अनुदान रकम उपलब्ध गराउन सक्नेछ। यसै गरी परिच्छेद 7 मा विविध व्यवस्था उपशीर्षक अन्तर्गत दफा 33 मा क्रमशः उपदफा 1 र 1, 2 र 3 मा भएका व्यवस्थाहरू निम्न छन्। दृष्टिविहीन नागरिक, ब्रेल लिपि र बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाका माध्यमबाट तोकिए बमोजिम निःशुल्क शिक्षा पाउने अधिकार हुनेछ। अपाङ्गता भएका तथा विपन्न दलित नागरिकलाई शिक्षा प्राप्त गर्ने सम्बन्धमा यस ऐनमा लेखिएका अधिकारका अतिरिक्त प्रचलित कानुन बमोजिम थप विशेष अधिकार प्राप्त हुनेछ। विद्यालय बाहिर रहेका दलित, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न बालबालिकाहरूलाई विद्यालयमा भर्ना गराउन र सिकाइमा निरन्तरता दिन विशेष व्यवस्था गरिनेछ। अब स्थानीय सरकार सञ्चालन 2074 जुन 6/29 मा भएको यस ऐनको दफा 11 जले स्थानीय तहलाई विद्यालयको अनुमति, स्वीकृति, नक्साङ्कन, शिक्षक दरबन्दी मिलान, स्थानीय पाठ्य निर्माण, कक्षा 8 को परीक्षा सञ्चालन, निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन र विद्यालयहरूलाई बजेट अनुदान वितरण गर्ने गरी 23वटा स्पष्ट अधिकारहरू सुम्पेको छ। अब फलेवास नगरपालिकाको स्थानीय शिक्षाका कानुनहरू धेरै बनाएर चाहिँ यिनले पनि फलेवास नगरपालिकाले आफ्नो
आर्थिक कुरा आएपछि त त्यहाँ आर्थिक कुरा आएपछि यहाँको कुरा चाहिँ ल्याउनु पर्यो। अब यी यसरी आयो, ल भन्नुहोस्।
अब फलेवास नगरपालिकाले आफ्नो शिक्षा ऐन, नीति तथा नगर शिक्षा योजना मार्फत निःशुल्क र अनिवार्य शिक्षाको सिद्धान्तलाई अङ्गीकार गरेको छ। स्थानीय तहमा यसका प्रावधानहरू निम्नानुसार छ। फलेवास नगरपालिकाको शिक्षा ऐन 2075 2/24 मा स्वीकृत भएको, तर राजपत्रमा फेरि 2075 कति 76 कतिमा निकालेको छ। को दफा 33(1 र 3 ले सामुदायिक विद्यालयहरूले कुनै पनि बहानामा शुल्क लिन नपाउने र निःशुल्क शिक्षा सञ्चालनका लागि नगरपालिका आफैले आवश्यक वित्तीय स्रोतको ग्यारेन्टी गर्नुपर्ने व्यवस्था गरेको छ। दफा 42 ले संस्थागत विद्यालयहरूले यहाँ हले भएछ हरूले प्रुफ रिडिङ गर्नुपर्छ पछि त भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको 10%मा नघट्ने गरी तोकिए बमोजिम आर्थिक रूपमा विपन्न, अपाङ्ग, महिला, दलित वा जनजाति भएका विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने र दफा 23 ले विद्यालयको भौतिक पूर्वाधारका लागि नगर शिक्षा विकास कोष खडा गर्ने व्यवस्था गरेको छ। शिक्षा नियमावली, यही नगरको शिक्षा नियमावली 2075 3/2 2/24 मा ऐन बन्यो, 3/2 मा फेरि नियमावली बनेको छ, तर दुईटैलाई राजपत्रमा एउटै मितिमा प्रकाशित गरेको छ। को नियम
त्यो बरु त्यसले जसरी गरोस् छैन, अब त्यहाँ भएको व्यवस्थालाई हाम्रो मेन उ गर्न पर्यो।
हजुर, शिक्षा नियमावली 2075 को नियम 62 ले विपन्न एवं सीमान्तकृत विद्यार्थीलाई कम्तीमा 10% छात्रवृत्ति उपलब्ध गराउनु पर्ने प्रावधान गरेको छ। यसको कार्यान्वयनका लागि 5 सदस्यीय छात्रवृत्ति छनौट समितिको व्यवस्था गरेको छ। राज्य वा नगरपालिकाले शिक्षकको तलब भत्ता, निःशुल्क पाठ्यपुस्तक, छात्रवृत्ति र आधारभूत पूर्वाधारका लागि सशर्त तथा आन्तरिक बजेट विनियोजन गर्नु। 4 प्रकारको संविधानले उ गर्यो रहेछ, एउटा सशर्त, एउटा समनुदान, अनि त्यसपछि के 4वटा छन् सम्पूरक बजेट, त्यस्तो गर्दो रहेछ। दरबन्दी मिलान त्यो अहिले त्यहाँ आउँछ तल। दरबन्दी मिलान गर्ने वा नगरपालिकाको आफ्नै स्रोतबाट पुल दरबन्दी सिर्जना गरी निजी स्रोतका शिक्षकको भार हटाउने, अभिभावकबाट उठाइने अतिरिक्त आर्थिक भार पूर्ण रूपमा अन्त्य गरी संवैधानिक प्रावधान अनुरूप माध्यमिक तहसम्मको शिक्षालाई पूर्ण निःशुल्क र पहुँचयोग्य बनाउने। राष्ट्रिय आवधिक योजना र नीतिगत प्राथमिकताहरू फलेवासको त्यति नै भयो। राष्ट्रिय शिक्षा नीति 2076 को नीति तथा कार्यनीति जुन 10.4 मा छ, त्यो मैले लेखिनँ त 10.4 नीति तथा कार्यनीतिमा निम्न प्रावधानहरू रहेका छन्। सबैका लागि अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षाको सुनिश्चितता गर्न पहुँच र सहभागिता, संस्थागत क्षमता र गुणस्तर अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने। विद्यालय र स्थानीय तहको सहकार्यमा शैक्षिक सत्रको आरम्भमा विद्यार्थी भर्ना अभियान सञ्चालन गरी आधारभूत विद्यालय उमेर समूहका सबै बालबालिकालाई विद्यालयलाई अनिवार्य तथा निःशुल्क शिक्षाको व्यवस्था सुनिश्चित गरिनेछ।
क्रियापद कतिपय नमिलेर एउटै क्रियापद मिलाम्ला पछि। आधारभूत विद्यालयमा उमेर समूहका आफ्ना परिवारका बालबालिकाहरूलाई विद्यालय भर्ना नगराएमा कानुन बमोजिम दण्डित हुने तथ्य अभिभावकहरूलाई बोध गराउन अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। निजी लगानीमा सञ्चालित विद्यालयहरूले 10 देखि 15% विद्यार्थीलाई पाएक पर्ने विद्यालयमा निःशुल्क शिक्षा प्रदान गर्नुपर्ने व्यवस्था गरिनेछ। अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षाको सही रूपमा कार्यान्वयन भए नभएको यकिन गर्न तिनै तहका सरकारबाट स्थलगत रूपमा अनिवार्य अनुगमनको व्यवस्था मिलाइनेछ। अन्तर्राष्ट्रिय प्रतिबद्धता बमोजिम तीनवटै तह सङ्घ, प्रदेश, स्थानीयका सरकारबाट शिक्षामा लगानी क्रमशः वृद्धि गर्दै लगिनेछ। सार्वजनिक तथा साझेदारीको अतिरिक्त सामाजिक उत्तरदायित्व सहितको सार्वजनिक निजी साझेदारी, जसलाई SRPP भन्दो रहेछ, जसलाई सोसियली रेस्पोन्सिबल पब्लिक प्राइभेट पार्टनरसिपमा विद्यालयहरू सञ्चालन गर्नुका साथै शिक्षामा सहकारीले पनि लगानी गर्न पाउने व्यवस्था गरिनेछ। अब सोह्र योजना 81-82 देखि 85-86 लाई यसले सबैको सार खिचेर मैले यहाँ लेखेँ। ले शिक्षालाई मानव पुँजी निर्माणको मेरुदण्ड मान्दै विद्यालय उमेर समूहका बालबालिकालाई भर्ना गर्ने, टिकाउने र सिकाउने लक्ष्य राखेको छ। अब विद्यालय शिक्षा क्षेत्र योजना SCSP 2079 देखि 88मा अनिवार्य तथा निःशुल्क शिक्षा र बजेट वित्तीय व्यवस्थापन सम्बन्धी प्रमुख प्रावधानहरू निम्नानुसार रहेका छन्। निःशुल्क सहयोग र प्रोत्साहनमा कार्यक्रम, सबै विद्यार्थीका लागि निःशुल्क पाठ्यपुस्तक वितरण, प्रारम्भिक बाल विकासदेखि आधारभूत तहसम्म पोसिलो दिवा खाजाको प्रबन्ध र कक्षा 6 देखि 12 सम्मका छात्राहरूका लागि निःशुल्क स्यानिटरी प्याड तथा महिनावारी स्वच्छता सुविधा उपलब्ध गराउने। तीन तहका सरकारको उत्तरदायित्व, अनिवार्य तथा निःशुल्क शिक्षा कार्यान्वयनको मूल जिम्मेवारी स्थानीय तहलाई दिइएको छ भने सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्यको कार्य ढाँचा सुदृढ बनाउने रणनीति तय गरिएको छ। क्षेत्रगत सहायता पद्धति भन्दो रहेछ, एकद्वार प्रणाली बनाउँदो रहेछ। यसले सबै रातो किताबमा बजेटको पारेर एकद्वार प्रणालीबाट वितरण गर्ने भन्ने स्वाइप भन्ने यहाँ त्यस्तो भेट्टाएँ मैले। नेपाल सरकारको बजेटका साथै संयुक्त वित्तीय साझेदारी जोइन्ट फाइनेन्सिङ पार्टनर मार्फत क्षेत्रगत सहायता पद्धति अन्तर्गत वैदेशिक वित्तीय सहयोग परिचालन गरिने प्रबन्ध छ। वित्तीय हस्तान्तरण योजनाका अधिकांश क्रियाकलापहरू स्थानीय तह र विद्यालय स्तरमै सञ्चालित हुने भएकाले सङ्घीय वित्तीय हस्तान्तरण पद्धति र कोष स्थानान्तरण प्रक्रिया मार्फत स्थानीय तहसम्म बजेट पहुँच सुनिश्चित गरिनेछ। शिक्षामा लगानी वृद्धि, सङ्घ, प्रदेश र स्थानीय तिनै तहका सरकारहरूले वित्तीय व्यवस्थापनमा सुधार ल्याई शिक्षा क्षेत्रमा बजेटको अनुपात तथा लगानी बढाउने प्रतिबद्धता व्यक्त गरिएको छ। पारदर्शिता र सामाजिक उत्तरदायित्व, विनियोजित बजेटको सही सदुपयोग, पारदर्शिता र नतिजा सुनिश्चित गर्न विद्यालयहरूमा सामाजिक परीक्षण र लेखा परीक्षणलाई प्रभावकारी तथा नियमित बनाउने उल्लेख गरिएको छ। यो नराख्दा पनि हुन्थ्यो होला। नेपालको सङ्घीय संरचना अनुसार विद्यालय शिक्षा क्षेत्र योजना 79-88लाई वित्तीय रूपमा सफल बनाउन संविधानको धारा 60 र अन्तर सरकार वित्तीय व्यवस्थापन ऐन 2074ले व्यवस्था गरेका चारै प्रकारका अनुदानहरू वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, सम्पूरक अनुदान र विशेष अनुदानको स्पष्ट उल्लेख र भूमिका तोकिएको छ। अब राष्ट्रिय बजेट सर्वेक्षण, आर्थिक सर्वेक्षण 81-82 र 82-83 का अनुसार राष्ट्रिय बजेटमा शिक्षाको अंश सङ्कुचित भएर 10 देखि 12% झरेको छ र कुल शिक्षा बजेटको करिब 70% हिस्सा स्थानीय तथा वित्तीय हस्तान्तरण हुन्छ, तर यसको अधिकांश अंश सङ्घीय सरकारको सशर्त अनुदानमा आधारित हुन्छ। अब एनएससी नेपालको प्रतिवेदन, यसले ब्राकेट एन्ड बेलेन्ट भन्ने एउटा कुन धेरै के के कुन कुन कारकिर्दी सबै भएर गर्नु रहेछ, त्यसको इङ्ग्लिसमै पुरै रहेछ। यसो मैले त्यसलाई डाउनलोड गरेर पनि राखेको छु। त्यसमा के रहेछ भने खास यो एनएससी नेपाल भन्नेले यो संस्थाले निकालेको रहेछ, तर अनुसन्धान गर्ने सीमित 6-7 जना व्यक्तिहरू हुनुहुँदो रहेछ, तिनको नाम अहिले पनि त्यहाँ छ। यस प्रतिवेदनले सबैलाई समान रूपमा दिइने एकमुष्ट वा बिना भेदभावपूर्ण अनुदान प्रणाली भन्दा आवश्यकता र लक्षित वर्गमा आधारित ब्रेकेट एप्रोच, ब्ल्याङ्केट एप्रोचलाई हटाएर ब्राकेट एप्रोच बजेट एलोकेसन प्रणाली अपनाउन सिफारिस गरेको छ। अनि राष्ट्रिय बजेटको कम्तीमा 20% बजेट शिक्षा क्षेत्रमा विनियोजन गरिनुपर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता पुरा गर्न जोड दिएको छ।
विद्यालय शिक्षामा काम गर्ने गैर
हाम्रोमा 11 भन्दा माथि बढेको छैन अहिले, 11% पनि भएन क्या शिक्षामा, 10 पोइन्ट समथिङ भयो।
त्यो भयो, तर उसले यस्तो सुझाव दिएको।
विदेशतिर यो छ, अब अलिकति त्यो चाहिँ 20% चाहिँ गरेको अलिक डेभलप कन्ट्रीहरूमा।
हजुर, विद्यालय शिक्षामा काम गर्ने गैर सरकारी संस्थाहरूको बजेट तथा वित्तीय योगदानलाई पनि राष्ट्रिय तथ्याङ्कमा समेट्नुपर्ने प्रावधान जोडिएको छ। विद्यालय तथा जिल्ला स्ल्यास स्थानीय स्तरका शैक्षिक योजना अनुसार मात्र बजेट स्वीकृति र कार्यक्रम सञ्चालन गर्नुपर्ने प्रावधान प्रस्ताव गरिएको छ। त्यो रिसर्चले यस्तो गर्यो रहेछ। त्यो रिसर्चभित्र स्थानीय स्रोत र समुदायको सहभागिता मार्फत विद्यालयको दिगो वित्तीय व्यवस्थापनका लागि वैकल्पिक वित्तीय ढाँचा खडा गर्न प्रोत्साहन गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रतिबद्धता 2015 जुन इन्चन डिक्लेरेसन, नेपालले दिगो विकास लक्ष्य 4 SDG 4 प्रति जनाएको प्रतिबद्धता अनुसार राष्ट्रिय बजेटको कम्तीमा 15देखि 20% वा कुल राष्ट्रिय उत्पादन जिडिपीको 4देखि 6% हिस्सा शिक्षा क्षेत्रमा लगानी गर्नुपर्ने अन्तर्राष्ट्रिय मापदण्ड रहेको छ। यहाँभन्दा त सकिनँ सर आज मैले हिजो र आज गरेर।
ल ठिक छ, त्यो चाहिँ त्यति उ गर्नुभयो, तर त्यसलाई पनि प्रिसाइज गर्नलाई के के गर्न।